अब चाहिँ हामी शान्ति स्तूपा जाँदैछौँ, पोखराको शान्ति स्तूपामा जाँदैछौँ। अहिले चाहिँ हामी माथि पुम्दीको र शान्ति स्तूपाको बिचमा ओर्लिएर अलिकति तेर्सो पर्ने भएको कारणले गर्दा यो बाटो आएको छौँ। बाटो पो यहाँ त बन्द रहेछ। त्यही त के खोइ
यो एक साइडमा चाहिँ त्यो गरेको।
हेलो भाइ, जान मिल्छ? हो ल, एकैछिन भए पनि यसो हेरौँ सर भ्यू है, ब्युटिफुल हिमालयहरू एकचोटि हेरौँ न है सर। हिमालय सानो पोखरा भ्याली, वाउ what beautiful. पोखराको अत्यन्तै सुन्दर रमणीय र एकदमै इन्टरनेसनली पपुलर पोखराको फेवाताल है। यहाँ माथि चाहिँ पुम्दीकोट, माथि स्ट्याचु लर्ड शिवको। त्यो नि लाइफमा होइन, अनि पो थाहा हुन्छ त हिमालयमा कसरी हिँड्दो रहेछ। अघि त हामीले हेरेर आयौँ नि, हामी पनि अलिअलि ढुङ्गा माटोमाथि हिँड्ने कोसिस गरौँ न त। ओके, हामी चाहिँ अहिले कन्स्ट्रक्सन चलिरहेको रोडबाट पनि क्रस गरेर स्तूपा जानको लागि अगाडि बढिरहेछौँ। अगाडि हिँड्दै हुनुहुन्छ टोलीहरू गुटुङ टुङ टुङ लगाएर। अब स्तूपा भिजिट गरेर फेरि हामी ब्याक टु हुनेछौँ। हामी रफ्तार हाम्रो भिभिएम टोलीहरू अलिक स्पिड अप हुनुभयो अहिले चाहिँ। हजुर, Excuse me. Hello Vivian, are you alright? Look at here. Are you alright, guys? Good, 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 good. Come on, come on, come on. See, stupa is there. Wow. It's beautiful. Beautiful, beautiful. This is a trail, you know. कुना कुना हिँड्नुहोस्, अलिकति फास्ट मोबिलाइज गर्नुहोस्, फास्ट मोबिलाइज। ए यहाँ चाहिँ स्विङको लागि पनि ठाउँ रहेछ। Photo session, swing, cafe, restaurant सबैतिर अब यस्तो व्यवस्थापन रहेछ यहाँ चाहिँ। ल है, यहाँहरूलाई देखाइदिउँ होला। स्तूपाको नजिकमा छौँ हामी। हामी चाहिँ आज माथिबाट यो स्तूपा जाँदैछौँ। बाटो चाहिँ निकै रहेछ, हेर्दाखेरि नजिक भए तापनि बाटो चाहिँ निकै रहेछ है। हाम्रो टोलीहरूलाई पछ्याउनु छ। सो हाम्रो टोलीहरू रफ्तारका साथ हिँड्दैछन् गाडी अगाडि। Look at here. स्तूपाको नजिक आइसक्यौँ। यो चाहिँ तल बोटिङ गरेर फेवातालको पारिपट्टि आइसकेपछि हाइकिङ गरेर आउने ठाउँ रहेछ भन्ने जस्तो लाग्दैछ है। अनि अब हाम्रो स्पिड एकदम राम्रो बढिरहेछ, बधाई छ भाइ बहिनीहरूलाई। यो हो नि त स्पिरिट, यो हो नि त स्पिरिट हो। हल्ला गर्नु हुँदैन है, शान्ति मिन्स शान्ति हो के। ल माइलहरू कहाँ जानुभएको? Welcome to Shanti Stupa. Smile Himanshu, give smile. सके नराम्रो नगर। No TikTok, no video. Okay, no TikTok, no video. अब चाहिँ हामी स्तूपा पनि भिजिट गरेर फर्क्यौँ। स्तूपामा चाहिँ हामीले खिच्न नमिल्ने भएको कारणले गरेर रुललाई फलो गर्दै फोटोहरू मात्रै खिचेका छौँ। र अब हाम्रो अर्को डेस्टिनेसन हुन्छ, हाम्रो डेस्टिनेसन पुम्दीकोट, शिवजीको स्ट्याचु, महादेवको स्ट्याचुमा हामी जाँदैछौँ। यो चाहिँ भर्खर भर्खर बनेको बिल्डिङ, अझै पनि फाइनल कन्स्ट्रक्सन चाहिँ सायद बाँकी नै छ होला। अस्ति भर्खर मात्रै हामी गएर भिजिट गरेर गएको। अहिले चाहिँ भाइ बहिनीहरूलाई लानको लागि अगाडि बढ्दैछौँ। अलिअलि चिसो चिसो भइरहेछ, हामी वक गर्दैछौँ है सबैजना। You right? Okay. साँझ पर्न लाग्यो, हामी चाहिँ अब गएर फर्किँदै गरेको बाटो चाहिँ यस्तो छ। र यहाँ चाहिँ पसल पनि बन्द गरिसक्नु भएछ बहिनीले। यसरी अब हामी अगाडि हिँड्छौँ बिस्तारै बिस्तारै, उकालो अघि ओह्रालो, अहिले उकालो। अघि टोलीहरू पछाडि हुनुहुन्छ। ल आउनुहोस् आउनुहोस् छिटो, हाम्रो केही टोलीहरू पछाडि हुनुहुन्छ। स्पिडले नहिँड्नु है, बिस्तारै है, स्पिडले नहिँड्नु, बिस्तारै बिस्तारै बिस्तारै, साथीलाई वेट गर्नु। ल हाम्रो टोलीहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ गर्दै। नमस्ते। Yeah, good. Thank you. What about you?
ए नमस्ते।
हाम्रो इन्टरनेसनल गेस्टले पनि हामीलाई हेलो भन्नुभयो, हामी पनि हेलो भन्यौँ है। बिहाइन्ड the scene टोलीहरू उकालो बढ्दै हुनुहुन्छ, सँगसँगै ब्युटिफुल हिमालय सी त्यहाँ अन्नपूर्णले हामीलाई हेरिराख्नु भएको छ। यहाँ चाहिँ स्विङ गर्ने पिङ खेल्ने ठाउँ पनि रहेछ। देखियो पछि आउँदाखेरि चलो खेलिन्छ। आज चाहिँ समयको अभावले खेल्न पाइएन। ब्युटिफुल सिन हेर्दै हामी अगाडि गर्दैछौँ। हाम्रो टोलीहरू अगाडि बढ्दै हुनुहुन्छ। आज अलिक रसमा हिँडेको, हाम्रो पोइन्टहरू भ्याउनु छ। हाम्रो एकदम टाइट स्केड्युल भएको कारणले गर्दा थोरै थोरै हामी चाहिँ हिँड्दैछौँ। एकछिन त सर
Video or photo?
भिडै भिडै चलिरहेछ।
Okay, ma'am, how are you feeling?
Yeah, I'm relaxed. उकालो हिँडेर आएको। So very fantastic, समयको अभावले गरेर।
Yeah, समयको अभावले।
अनि यहाँ चाहिँ घुम्न आउने मान्छेहरूले चाहिँ यो साइडबाट आएर यो खालको रमाइलो अनुभवहरू लिनु होला भन्ने यहाँहरूलाई चाहिँ जानकारी दिलाउँछु। म पनि इन फ्युचर फेरि थोरै ग्रुपमा आएको बेलामा चाहिँ रमाइलो गर्नेछु।
अच्छा,
आज चाहिँ टोली लिडर भएर आएको छु, सो आफै अल्मलिनु भएन।
yeah,
And have a good day, have a good time everyone.
thank you, ma'am.
Thank you Shyam sir.
Welcome, ma'am.
Okay, अब जानुपर्छ। ल जाउँ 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 जाउँ। हजुर, पछाडि गाडीहरू र माथि जानको लागि रेडी भएर बसेको छ, कोही तलतिर झर्दैछन्। हाम्रो टोलीहरू अगाडि बढ्दै हुनुहुन्छ। सो सञ्चार कस्तो भइरहेछ डे वान?
एकदम इन्जोइङ।
हजुर
अहिले फेरि आउँदा आउँदै घाम लागेको, आकाश खुल्दाखेरि त यो हिमाल, हिमालको मुनि पहाड, पहाडको मुनि एकदमै राम्रो ताल देख्दाखेरि।
हजुर, त्यही त श्याम सर, अघि हामी माथिसम्म आउँदाखेरि त आज यस्तो देख्नै नपर्ने भनिरहेको थियौँ नि त होइन?
आज हुस्सु लागेको हिसाबले त यो केही देख्न नपाउला कि आजको दिन।
हामी बिहानदेखि अँध्यारो अँध्यारो हिँडेको थियौँ। लन्च पछाडि चाहिँ अलिअलि झुल्के घाम देख्ने बित्तिकै सबैजना खुसी भयौँ होइन?
खुसी भयौँ। अहिले चाहिँ एकदम रमाइलो देखाइरहेछ।
के कसो बाबु समी?
अहिले हिमालको भ्यू हेर्दाखेरि त त्यहीँ चढौँ चढौँ जस्तो लागिसकेको छ।
हो, त्यो पनि कुनै दिन पुरा हुन्छ, आउँदै जानुपर्छ।
एकदम इन्जोइङ। मिल्यो भने फेरि फेरि अलि लङ टाइम बिताउने हिसाबले आउनुपर्छ।
हजुर हजुर हजुर, हो त। ल पारिपट्टि देख्दै हुनुहुन्छ सारङकोट। अहिले चाहिँ यो पोम्दीकोट धेरै मान्छेहरू आउने जानु भएकोले सारङकोट चाहिँ खासै मान्छेहरू त्यति जानुहुन्न, तर इन्टरनेसनल टुरिस्टहरू चाहिँ सनराइजको लागि जानुहुन्छ।
ए हजुर,
त्यसको लागि चाहिँ बिहान 3-4 बजी नै उठेर जानुपर्छ।
यति सुन्दर यति राम्रो ठाउँमा डोजर चलाउँदाखेरि चाहिँ मन किटिक्क खाँदो रहेछ।
ब्युटिफुल हिमालय मान्छे रहेछ नि सर, के गर्ने
डोजर नचलेको भए कति राम्रो हुन्थ्यो, यहाँको प्राकृतिक सुन्दरता बाँकी रहन्थ्यो जस्तो लाग्थ्यो।
हो नि हो नि, त्यही आज चाहिँ आन्तरिक विशेष गरी विद्यार्थी अनि बाह्य पर्यटकहरू पनि धेरैभन्दा धेरै आउजाउ गरिरहेको र यहाँ चाहिँ कन्स्ट्रक्सन चलिरहेको रहेछ। फेरि पनि हामी हेर्दै हेर्दै हिँड्दैछौँ। Sorry.
No, go ahead. I'm not.
Thank you. यस्तो यस्तो ढुङ्गाहरू हिँड्ने बानी त गर्नुपर्छ। यो चाहिँ नेचुरल थेरापी हो अरे क्या खुट्टाको लागि।
तपाईँहरूलाई राम्रै लाग्यो भने 10K गर्नु भन्छ। जस अलिकति पसिना पनि आयो, बडी एक्सर्साइज पनि भयो।
हो, थोरै हाइकिङ टाइपको।
हजुर, हाइकिङ टाइपको छ, सर्ट हाइकिङ।
या बोथ वे गर्दाखेरि त अराउन्ड 50 मिनट त गयो होला त।
15 मिनट त भयो होला, त्योभन्दा अलिक बढी नै भयो होला सायद।
बढी।
म्याम, अहिले हामी जान्छ कि जाँदैन उसमा पुम्दीकोट?
ओके, हामी त्यही जानु लागेको सर, त्यही जानको लागि यहाँ उक्लेको।
ए ए
हाम्रो गाडी चाहिँ ऊ माथि बस्नु भएको जस्तो छ है।
ए हजुर,
जाउँ होला। ओके।
अलिक close.
Come close. La.
You can see the beautiful mountains in the backside, and why your faces are dark? Let's make enjoy. Yes. Yes. म त ढले ढले।
Beautiful view from Pumdikot. What a nice sunrise. So, how are you all? Tired? Tired? See, Lord Shiva is standing and watching on us. हामीलाई हेरिराख्नु भएको छ। Yeah, sitting, oh, sorry, standing and sitting. Let's go. Let's go. Let's go. ल आउनुहोस्, आउनुहोस्, चित्त बुझ्दो।
माथि रात पर्छ कि
आउनुहोस्। अनि छिटो छिटो गएर हामी उता गएर। Hello. Welcome, Vidya ma'am. See here. Have seat, everyone. Lovely people. Lovely time, lovely place. Wow. What a fantastic sunset view. See over there. हिमालयहरू कति राम्रो देखिरहेको छ। हजुर, yes. That one is South Annapurna. This one is Machhapuchhre. Which one? The melted one, Machhapuchhre, okay? Right. Okay, still constructions running on here. Yeah? Come on, come on. Anybody want to go refresh? Washroom is down there. Okay, finally, हामी पुम्दीकोटको यो नयाँ शिव महादेवको स्ट्याचु भएको ठाउँमा आइपुग्यौँ। हाम्रो टोलीहरू आफ्नै आफ्नै सुरमा घुम्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ। Happy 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 ma'am. Okay, आफ्नै सुरमा रमाउँदै हुनुहुन्छ सबैजना।
The front and we want to have some clicks.
ल है त। Yes, finally हामी चाहिँ अहिले पुम्दीकोट घुम्दैछौँ। वरिपरि सनसेट भइसकेको छ। गोधुली साँझमा नानी बाबुहरू अगाडि फोटो खिच्ने, घुम्ने, हिँड्ने गर्दैछन्। अब आजको डे वान चाहिँ हाम्रो करिब करिब यहीँ अन्त्य हुनेछ र स्कुलहरूबाट आएको विद्यार्थी भाइ बहिनीहरू, टिचर्स, फ्यामिली, डोमेस्टिक, इन्टरनेसनल टुरिस्टहरू सबैजना भिजिट गर्दै हुनुहुन्छ। हाम्रो बाबुहरू यसरी घुम्दैछन्, राउन्ड लाउँदैछन्। कसैले एकचोटि, कसैले तिनचोटि, कसैले सातचोटि घुम्दैछन्। सबैजना आफ्नो आफ्नो सुरमा घुमिराख्नु भएको छ। अब हामी करिब करिब आजको कार्यक्रम चाहिँ यहीँ इन्ड गर्नेछौँ। अब सबैजना तल झर्नेछौँ। ल सक्नुभयो, अब झरौँ है। ल let's go down. साँझमा देखिने भ्यू चाहिँ यस्तो हुँदो रहेछ। वाउ, माथि चन्द्रमा पनि फुल मुन। आज पूर्णे, भोलि पूर्णे भएको कारणले आज फुल मुन।
यहाँबाट देखिरहेको छु अत्यन्तै सुन्दर रमणीय दृश्यहरू, सँगसँगै मान्छेहरू आफ्नो आफ्नो इस्युमा भिडियो फोटो अनि हेर्न सक्नुहुन्छ। सो फाइनली आजको डे वान हामी चाहिँ पुम्दीकोटबाट झर्ने क्रममा छौँ। दर्पण, यो okay? It's okay. तिमी ठिक छौ?
Yes, miss.
Okay. पकेटमा हात नलाउनु बाबा, हिँड्दाखेरि भनेको लडिहाल्यो भने त गाह्रो पो हुन्छ त है। सबैजना आफ्नो आफ्नो काममा हुनुहुन्छ। सो फाइनली हामी अब सुट लगाएर जानेछौँ। तेल किन्दैछु होइन, यहाँ चाहिँ हाम्रो यो पोखराको पुम्दीकोटमा छ। अनि यो सबै कतिवटा मिसिएको छ अरे बा यहाँ?
यो एक डिब्बाको 1000 रुपियाँ।
कतिवटा मिसिएको छ अरे जडीबुटी?
यहाँ भन्न 108 भनिन्छ, त्यो भगवान्को राम्रो सङ्ख्या भएर यहाँ धेरै मिसिएको छ, 250 बढी छ।
हजुर हजुर। ल मैले चाहिँ पहिला काठमाडौँमा पनि चलाएको, तर यस्तो सबै त थाहा थिएन। जस त्यति बेला राम्रै लागेको थियो। अब यो चाहिँ कस्तो हुन्छ हेर्छु, फेरि म आउँदैछु अब 2 हप्ता पछाडि।
यो राम्रो
आएन भने बाले फेरि मेरो पैसा डबल फिर्ता गर्नुपर्छ है बा, बुझ्नुभयो?
हस्
नराम्रो भयो भने चाहिँ के अरे बा,
गाली गर्नु पाइयो,
गाली गरेर फेरि पैसा पो फिर्ता आउनु पऱ्यो नि त।
पैसा फिर्ता त गाली गरेर त आउँदैन
ए त्यसरी कहाँ भयो त नि, हराम भइहाल्यो त्यसरी त।
होइन। अझसम्म मान्छेले एकपटक लगेकोले थपेकै थपे।
ल मैले बालाई यसको दाम 500 रुपियाँ दिएँ है त।
हस्,
ल हस्, अघि हेरेर गएको थिएँ मैले। हस् ल मैले चाहिँ साथीहरू यो जडीबुटीको तेल किन्दैछु, नाम त छैन, मिक्स जडीबुटी छ यहाँ।
टङ्क हिमाली मालिस तेल।
ए टङ्क हिमाली मालिस तेल अरे, माथि रहेछ उहाँहरूको ब्यानर। ल हाम्रो टोलीहरू गइसक्यो। हस् त बा, धन्यवाद। अब ओह्रालो लाग्यो साथीहरू।